Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रुसको एउटा गुफामा धेरै वर्ष अघिका मानिसका दुई अलग अलग प्रजाति फेला परेको छ। करिब 50,000 वर्षपछि वैज्ञानिकहरूको एउटा समूहले पत्ता लगाएको छ कि ती दुई नस्लबाट एक छोरीको जन्म भएको थियो। गुफामा फेला परेको हड्डीका टुक्राको डिएनएबाट ती दुई अलग अलग प्रजातिका सन्तान रहेको खुल्न आएको हो। आमा चाहिँ निएन्डरथल प्रजातिकी थिइन् भने बुबा डेनिसोवन प्रजातिका थिए। उनीहरू समयसँगै लोप भए। छोरी ती दुई प्रजातिकी मिश्रण थिइन्। हराइसकेको निएन्डरथल प्रजाति आधुनिक मानवसँग सबैभन्दा नजिकको प्रजाति मानिन्छ। जब प्रारम्भिक चरणमा आधुनिक मनुष्य अफ्रिकाबाट युरोप पुग्यो, सोही समयदेखि आसपास यो लोप भएको थियो। निएन्डरथल्स करिब 50,000 वर्षअघि करिब पुरै युरोप र एसियामा फैलिएको थियो। नेचरमा प्रकाशित यस खोजमा आदि मानवको जिन्दगी कस्तो हुन्थ्यो भनेर कुराको केही अनुमान लगाउन सकिने विज्ञहरू बताउँछन्। निएन्डरथल र डेनिसोवन अहिलेका मानव जस्तै थिए, तर फरक प्रजातिसँग सम्बन्ध राख्ने गर्थे। जर्मनीका Max Planck Institute for Evolutionary एन्थ्रोपोलोजीका शोधकर्ता डाक्टर भिभिएन स्लोनले भने, पहिलाको अध्ययनबाट हामीले जे जान्यौँ कि निएन्डरथल र डेनिसोवन कुनै बेला भेट भएका थिए र दुवैले बच्चा पनि पैदा गरे, तर मैले कहिले सोचेको थिइनँ हामी यति भाग्यशाली हुन्छौँ कि यसको प्रमाण हामीलाई मिल्नेछ। अहिले गैर अफ्रिकी मानिसहरूको डिएनएको केही हिस्सा निएन्डरथल र प्रजातिसँग मेल खान्छ। त्यसो त गैर अफ्रिकी मानिसहरूको डिएनए केही हदसम्म एसियाली मानिसको डेनिसोवन प्रजातिसँग पनि मिल्छ। कैयौँ पिँढीसम्म चलेको आपसी सम्बन्ध र डिएनएमा भएको परिवर्तनले यो कुरा स्पष्ट भएको छ कि विभिन्न नस्लले मिलेर बच्चा पैदा गरेको थिए। यद्यपि यस तथ्यको सबुत मात्र साइबेरियाको अल्ताई पहाडबाट मिलेको छ। 20 भन्दा कम भनिएको पुरातन मनुष्यहरूमा यसको प्रमाण मिलेको छ कि उनीहरू अलग अलग नस्लका मिश्रण थिए। डाक्टर स्लोनले भने, यी प्रमाणहरूमध्ये निकै कममा दुई प्रजातिको हिस्सा बराबर पाइएको छ। अन्य कतिपय अध्ययनले पनि मानव विकासको इतिहास मिश्रित नस्लबाट भएको देखाएको छ। यी दुई प्रजाति 40,000 वर्ष पहिलेसम्म आफ्नो अस्तित्वमा थिए। निएन्डरथल पश्चिममा रहन्थे भने डेनिसोवन पूर्वमा बस्थे। निएन्डरथल जब पूर्वतिर बढ्न थाले, डेनिसोवन र आजका सुरुवाती मान्छेसँग सम्पर्कमा आएका हुन सक्छन्, संस्थाका निर्देशक स्वान्टे पाबो भन्छन्। निएन्डरथल र डेनिसोवनलाई मिलनको धेरै मौका नमिलेको हुन सक्छ, तर मिलेपछि उनीहरूबीच कैयौँ पटक सम्पर्क भएको हुनुपर्छ। हामी पहिले जति सोच्थ्यौँ त्योभन्दा निकै बढी। रुसका पुरातनविदहरूले कैयौँ वर्ष पहिले एक हड्डीको टुक्रा डेनिसोवाको पहाडमा पाएका थिए। ती टुक्राबाट नै दुई नस्लको सन्तान हुने कुरा पत्ता लगाएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पितृदोषका बारेमा शास्त्रमा विभिन्न धारणा पाइन्छ। ज्योतिष र पुराणमा यसबारे फरक मान्यता देखिन्छ। तर एउटा सत्य कुरा के हो भने पितृदोषका कारण हाम्रो सांसारिक जीवन र आध्यात्मिक पक्षमा बाधा उत्पन्न हुने भन्छ। सबैले मानेको कुरा, हाम्रा पूर्वजहरूको रगत हाम्रो नसा नसामा बगेको छ। हाम्रा पूर्वज पनि धेरै प्रकारका छन्। यदि पूर्व जन्ममा मान्ने हो भने आज हामी यहाँ जन्मेका छौँ, हिजो कतै अन्य जन्मेका थियौँ। पितृदोष कैयन किसिमका हुन्छन्। पूर्वजहरूको कारण वंशजहरूलाई हुने कुनै पनि प्रकारको कष्ट नै पितृदोष हो भन्नु मात्र सही हुँदैन। यो दोष अरू कतिपय कारणले पनि उत्पन्न हुन्छ। यसलाई पितृ ऋण पनि भन्न सकिन्छ। ज्योतिष शास्त्रका अनुसार पितृदोष र पितृ ऋणबाट पीडित कुण्डलीहरूलाई श्रापित कुण्डली भनिन्छ। यस्ता व्यक्ति आफ्नो मातृपक्ष अर्थात् माताका अतिरिक्त मामा, माइजू, बाजे बजै तथा पितृपक्ष अर्थात् बाजे बजै, काका काकी, फुपाजु फुपू आदिलाई कष्ट दिन्छन्। उनीहरूको अपहेलना र तिरस्कार गर्छन्। जन्मपात्रोमा यदि सूर्यमा शनि, राहु, केतुको दृष्टि या केतुको प्रारम्भ छ भने जातकलाई पितृ ऋणको स्थितिमा रहेको मानिन्छ। व्यक्तिको कुण्डलीमा नवौं भावलाई पूर्वजहरूको स्थान मानिन्छ। यो आधारमा पनि नवग्रहमा सूर्य स्पष्ट रूपमा पूर्वजको प्रतीक मानिन्छ। यदि कुण्डलीमा सूर्य नराम्रा ग्रहहरूसँग छन् या सूर्यमा नकारात्मक ग्रहको दृष्टि परेको भए त्यो पनि पितृदोष हुन्छ। तर योसँग व्यक्ति आफ्ना कर्मका कारण पनि पितृदोष सिर्जना गर्दछन्। विद्वानहरूले पितृहरूको दोषको सम्बन्ध गुरु बृहस्पतिसँग रहेको बताएका छन्। यदि गुरु ग्रहमा दुई नकारात्मक ग्रहको असर भएमा र गुरु 12औं भावमा छन् अथवा निम्न राशिमा छन् या अंशद्वारा निर्धन छन् भने त्यो दोष पूर्णबाट घट्छ। यदि यो दोष पछिल्लो पूर्वज बाजे या बुबादेखि चलेको छ भने 7 पिँढीसम्म चल्ने ज्योतिषशास्त्रमा उल्लेख छ। लाल किताब अनुसार पितृ ऋण कैयन प्रकारका हुन्छन्, जस्तो हाम्रो कर्म, आत्मा, बुबा, भाइ, बहिनी, आमा, श्रीमती, छोरी र छोरीको पितृ ऋण। जब कुनै जातक आफ्नो पूर्व जन्ममा धर्म विरोधी कार्य गर्छ र यो जुनीमा पनि त्यस काम गर्छ भने यो दोष उसमा स्वतः निर्मित हुन्छ। सो ऋणका कारण निर्दोष भए पनि त्यसको सजाय पाइन्छ। मुटुको रोग, कमजोर स्वास्थ्य हुनेछ। जीवनमा सधैँ सङ्घर्ष बनिरहन्छ, मानसिक तनावबाट कहिल्यै मुक्ति पाइन्न। यसैगरी पितृ धर्म छोड्दा या पूर्वजहरूको अपमान गर्दा समेत पितृ ऋण बन्छ। यो ऋणको दोष तपाईँका बच्चामा पनि लाग्छ, जसले तपाईँलाई कष्ट दिएर यसप्रति सतर्क बनाउँछ। पितृ ऋणका कारण व्यक्तिलाई मान प्रतिष्ठाका अभावमा पीडित हुनुका साथै सन्तानबाट कष्ट, सन्तान अभाव, सन्तानको स्वास्थ्य खराब या सन्तान गलत सङ्गतिमा पर्ने अवस्था हुन्छ। गुरु पुराण अनुसार जुन परिवारका मानिसहरू आफ्नो पितृको पूजा या श्रद्धा गर्दैनन्, पिपलको रुखलाई पितृको वासस्थानका रूपमा लिन्छन्। यस्ताको पिपलको रुख काट्ने वा त्यही फोहोर फाल्नेहरूलाई यो दोष लाग्छ। बुबा आमाको मृत्युपछि यदि अरू जीवित परिजनको अनादर गरेमा दोष छ भने कसरी चिन्ने त? यदि व्यक्तिको घरमा लगातार धनको कमी भइरहेको छ भने, यदि कुनै व्यक्तिको विवाहमा बारम्बार विघ्न बाधा आइरहेको छ भने कुण्डलीमा पितृदोष हुन सक्छ। परिवारमा सधैँ झगडाको वातावरण, शान्ति नहुने स्थिति भएमा, यदि परिवारमा कुनै न कुनै सदस्य सधैँ बिराम भइरहने भएमा। भदौ 27 गतेदेखि पितृपक्ष सुरु भएको छ। यो असोज कृष्ण पक्षको अमावस्यासम्म रहनेछ। श्राद्ध कर्मका बेला आफ्नो पितृहरूका लागि पिण्डदान, हवन र अन्नदान गर्ने गरिन्छ। यो पूर्वजहरूको श्रद्धा व्यक्त गर्ने सबैभन्दा ठूलो संस्कार हो। यदि कुनै व्यक्ति पितृदोषबाट पीडित छन् भने यसबाट मुक्त पाउन कुनै पनि अमावस्या, पूर्णिमा वा पितृपक्षमा श्रद्धा गर्नुपर्छ। यसबाट पितृहरू तृप्त भएर खुसी जीवनको आशीर्वाद दिने गर्छन्। घरमा बिहान नुहाएर मात्रै भान्सामा गएर खाना पकाउने गर्नुपर्छ। खानाको पहिलो गाँस गौ माताका लागि निकालेर त्यसमा गुड राखेर गाईलाई खुवाउनुपर्छ। घरमा पानीको स्थान सधैँ सफा सुग्घर राख्नुहोस्, यसलाई पितृको स्थान मानिन्छ। सोह्र श्राद्धमा सूक्ष्म रूपमा पितरहरू हामी कहाँ आउँछन् भन्ने मान्यता छ। अष्टनिकारी प्रभावबाट जोगिन श्राद्धको 16 दिनमा 4वटा उपाय गर्नुपर्दछ। 16 दिनमा साँझ पानी भरेको नरिवलमा आफूमाथि दिनमा साँझ पानी भएको नरिवललाई आफूमाथि 7 पटक घुमाएर तीव्र गति भएको नदी या पानीको बहावमा बगाउनु र पितृसँग आशीर्वाद माग्नु। 16 दिनसम्म अष्टमुखी रुद्राक्ष धारणा गर्नुहोस्। 16 दिनहरूमा घरमा 16 या 21 मयुरको प्वाख अवश्य ल्याएर राख्नुहोस्। 16 दिनमा शिवलिङ्गमा जल मिश्रित दुध अर्पित गर्नुहोस्। यसबाहेक तपाईँले कुण्डली राम्रोसँग हेरेर पितृदोषहरूबाट मुक्त हुने अनुष्ठान पनि गर्दा लाभ हुनेछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा पूर्व उपप्रधानमन्त्री भीम रावलले नागरिकतामा खुकुलो नीति लिन नहुने स्पष्ट पारेका छन्। काङ्ग्रेसले नागरिकता सम्बन्धी विषयमा अन्तरिम संविधानको कुरा उठाउनु संविधान विपरीत भएको उनको तर्क छ। सोमबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता राहुलले सो कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै नेता राहुलले संविधान जारी गर्नु पूर्व नै आफूहरूको नागरिकता सम्बन्धी धेरै चरणमा छलफल गरेको सुनाउँदै भने, नागरिकता जस्तो विषयमा नेपाल जस्तो देशले खुकुलो नीति लिन सक्दैन भनेर हामीले धेरै छलफल गर्यौं। हाम्रा छिमेकी देशहरू भारत, चीन र अमेरिका जस्तो देशमा पनि नागरिकताको विषयलाई खुकुलो बनाएको देखिँदैन। आफूहरूले संसारभरिका देशहरूको नागरिकताको विषयमा अध्ययन गरेको सुनाउँदै कुनै पनि देशमा यस सम्बन्धमा खुकुलो बनाएर जानुपर्छ र यसलाई पनि नागरिकता दिनुपर्छ भन्ने कुरा नपाएको राहुलको दाबी छ। साक्षात्कारमा बोल्दै उनले संविधान जारी गर्दा तत्कालको ताकाको तत्कालीन सरकारले हतारमा नागरिकता ऐन ल्याएको आरोप लगाए। उनले भने, हतारमा ऐन ल्याउनु नै गलत थियो, तर हामीले धेरै लामो छलफल र बहस गरेर अहिले नेपालको संविधानमा नागरिकता सम्बन्धी त्यो व्यवस्था गरेका छौँ। अब संविधान अनुसार नेपालको नागरिकता ऐन आउनु पर्दथ्यो। त्यो बेला नागरिकता दिँदा वडा गाविसका 3 जना राजनीतिक व्यक्तिले सिफारिस गर्दा जसलाई पनि नागरिकता दिइन्थ्यो, गलत तरिका अपनाइयो। राहुलले गलत र अवैध तरिकाले नागरिकता दिएको पाइए तत्काल खारेज गर्नुपर्ने आवाज पनि उठिरहेको सुनाए। उनले भने, धेरै विदेशीहरूले गैरकानुनी रूपमा नागरिकता पाएको कुरा पनि आएको छ, त्यसमा छानबिन गरेर खारेज गर्नुपर्छ। राहुलले नागरिकता विधेयक अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको बताउँदै यसलाई अब विवादास्पद बनाउन नहुने पनि धारणा राखे। उनले भने, 2009 सालदेखि यता प्रत्येक परिवर्तनमा नागरिकतालाई विवादास्पद बनाउने काम गरिएको छ। अनागरिक र विदेशीहरूलाई नेपालभित्र भित्राउने र जनसङ्ख्याको राजनीतिबाट नेपाल राज्यको अस्तित्व समाप्त पार्ने षड्यन्त्र भइरहेको छ। केही मान्छेहरू अहिले पनि त्यो षड्यन्त्रमा तल्लीन छन्। पूर्व गृहमन्त्री राहुलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नागरिकता सम्बन्धी शीर्ष तहमा छलफल भएको सुनाउँदै भने, बालुवाटारमा शीर्ष तहमा छलफल भएको कुरा मैले समाचारमा थाहा पाएँ। त्यो बैठकमा काङ्ग्रेसबाट 11 जना र नेकपाका अध्यक्ष दुवै र ओली र प्रचण्डसँगै कानुन मन्त्री मात्रै उपस्थित थियो भनेको जानकारी छ। तर नेपालको संविधान जारी गर्ने बेला नागरिकताको विषयमा प्रत्यक्ष रूपमा संलग्न र धेरै ठूलो सङ्घर्ष गरेको म र म जस्ता अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्थ्यो। सुरुवातदेखि नै छलफल र बहस गरेका थियौँ, तर अरूलाई पनि स्मरण गरेको थियो, के जान्थ्यो काङ्ग्रेसका नेताहरूसँग तर्क गर्ने अवसर पाउँथे जस्तो मलाई लाग्छ। राहुलले राज्य व्यवस्था समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट अन्तरिम संविधान 2063 अनुसार नागरिकताको विषयमा जानुपर्छ भन्ने तर्क गरिएको र बालुवाटारमा पनि त्यही तर्क दिएको अरे भन्ने आफूले सुनेको बताए। उनले भने, यो तर्क सुन्दा मलाई आश्चर्य लागेको छ, म छक्क परेको छु। नेपाली काङ्ग्रेसले नेपालको संविधानलाई मानेरै समर्थन गरेको हो भन्ने कुरा बुझेर हो मैले त। अब अहिले अन्तरिम संविधान अनुसार नागरिकताको विषयलाई टुङ्गाइन्छ भन्नु यो सरासर नेपालको संविधानको अवज्ञा हो। यदि नेपाली काङ्ग्रेसले 62-63 सालको संविधानमा फर्केर जानुपर्छ भनेर तर्क दिएको हो भने म यहीबाट पत्रकार साथीहरूको माध्यमबाट प्रश्न गर्न चाहन्छु, के नेपाली काङ्ग्रेस नेपालको संविधान 2072 अब मान्दिन भन्ने बिन्दुमा पुगेको हो?
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Tribhuvan विश्वविद्यालयमा राजनीतिशास्त्रको अध्ययन गर्दा यस पंक्तिकारले विगतमा निकालेको निष्कर्ष थियो, नेपालको राजनीति राजनीतिक प्रदूषणको सिद्धान्तबाट निर्देशित छ। स्नातकोत्तरको विद्यार्थी हुँदा निकालिएको त्यो निष्कर्ष अहिले केपी शर्मा ओलीको शासनमा पनि सामान्यीकरण भइरहेको छ। नेपाली काङ्ग्रेस खत्तम भयो, अब हामी देश बनाउँछौँ भनेर सत्तामा पुगेको नेकपामा अहिले सती देवीको अङ्गपतन प्रारम्भ भएको छ। बाहिर दुई तिहाईको जति नै हाँक दिए पनि यो सरकार भित्रभित्रै कमजोर बन्न थालेको छ। सरकार आफ्नै नागरिकहरूसँग डराउन थालेको छ। सामाजिक सञ्जालसँग, विपक्षीसँग र आलोचकहरूसँग लुगलुग काँप्न थालेको छ। यो भयावादी संक्रामक रोगको एउटै कारण हो सत्तामा बढ्दो राजनीतिक प्रदूषण। ओली सरकारको भविष्यबारे चर्चा गर्नु पूर्व राजनीतिक प्रदूषणबारे छोटो चर्चा गरौँ। यो बताइरहनु पर्दैन कि प्रदूषण प्रकृतिको नियम हो। यो सार्वभौमिक र सर्वकालीन हुन्छ। हामीले पाएको कुराउनी केही दिनपछि गनाउन थाल्छ। फ्रिजमा राखेर वा अरू तरिकाले केही दिन नकुहुने बनाउन सकिएला, तर निश्चित समयपछि त्यसको आयु सकिन्छ र अन्ततः प्रदूषित भएरै छाड्छ। तरकारी, फलफुल, खाद्यान्न सबै चिजमा प्रदूषण भइ नै रहन्छ। यो टारेर टर्ने विषय होइन। मानिसको शरीर पनि त्यस्तै हो। शरीरमा विभिन्न सङ्क्रमण भइरहन्छन्, रोगले आक्रमण गरिरहन्छन्। मानिसले शरीरलाई सङ्क्रमणबाट बचाउन पौष्टिक आहार, सरसफाइ वा औषधि मूलको सहारा लिँदै आइरहनु परेको छ। प्रदूषणबाट शरीरलाई जोगाउनु परेको छ। वातावरणको हकमा पनि यही कुरा सत्य हो। हामी हरेक दिन कोठा, घर आँगन सरसफाइ गरिरहन्छौँ, आफूले प्रयोग गर्ने भाँडाकुँडा धोइरहन्छौँ, शौचालय सफा पारिरहन्छौँ। जसरी भौतिक वस्तुहरू मानव शरीर र वातावरणलाई प्रदूषणबाट जोगाउन सङ्घर्ष गरिरहनु परेको छ, त्यसरी नै समाज र राजनीतिमा पनि बारम्बार सरसफाइ शुद्धिकरण नगर्ने हो भने समाज र राजनीतिमा पनि प्रदूषण सुरु भइहाल्छ। यो प्रकृतिको सार्वभौम नियम हो। समाज र राजनीतिमा पनि बारम्बार प्रदूषण भइरहन्छ र त्यसबाट जोगिने उपायहरूको खोजी गरिरहनु पर्ने हुन्छ। ठुल्ठुला दर्शनशास्त्री, समाजशास्त्री वा राजनीतिशास्त्रीहरूको भूमिका यहीँनिर हुन्छ। समाज सुधारक र राजनेताहरूको भूमिका पनि यसैमा केन्द्रित हुन्छ।
राजनीतिलाई कसरी प्रदूषणबाट मुक्त पार्ने र देशमा शान्ति, सुशासन र अमन चैन कायम गर्ने भन्ने उपायहरूको खोजी नै अहिलेसम्मको राजनीतिशास्त्रको इतिहास हो। राजनीतिक प्रदूषणको नियम अनुसार राज्यमा एउटा शुद्धतावादी राजनीतिक शक्ति जन्मन्छन् र उसले बहालवाला शासकको विरोध गर्दै भन्छ, यो सत्ता खत्तम छ, हामीलाई साथ दिनुहोस्, हामी सत्तामा पुग्यौँ भने देश र जनताको मुहार उज्यालो बनाइदिन्छौँ, कायापलट गरिदिन्छौँ, विकास र समृद्धि ल्याइदिन्छौँ। जनतालाई दिएको आश्वासनका आधारमा नयाँ राजनीतिक शक्ति सत्तामा पुग्छ, तर शासनमा पुगेको केही समयपछि नै उसमा पनि राजनीतिक प्रदूषण सुरु हुन्छ र जनतामा निराशा, आक्रोश बन्न थाल्छ। सत्तामा प्रदूषण नदेखिएपछि अर्को शुद्धतावादी शक्तिको उदय हुन्छ। उसले प्रदूषित सरकारको विरोध गर्न थाल्छ र प्रदूषण हटाउने नारा दिन थाल्छ। जनताले उसलाई सत्तामा पुर्याउँछन्। सत्तामा पुगेपछि ऊ प्रदूषित हुन्छ र अर्को शक्तिले फेरि राजनीतिक प्रदूषणको विरोध गर्दै आफूलाई सत्तामा पुर्याउँछ। एवं रीतले यो चक्रीय दुष्चक्र चलिरहन्छ, जसलाई राजनीतिक प्रदूषणको सिद्धान्त भनेर सामान्यीकरण गर्न सकिन्छ। पूर्वीय पौराणिक ग्रन्थमा पनि सत्य, त्रेता, द्वापर र कलियुग गरी चार युगको चर्चा गरिएको छ। हरेक युगमा हुने प्रदूषणलाई भगवानले नष्ट गरेर नयाँ युगको सूत्रपात गरेको पौराणिक मिथन पाइन्छ। यो पनि एक प्रकारको राजनीतिक प्रदूषणको सिद्धान्त नै हो, भलै यो देवी मान्यतामा आधारित राजनीतिशास्त्र हो। पाश्चात्य राजनीतिक सिद्धान्तको कुरा गर्दा आदर्श राज्यको वकालत गर्ने दार्शनिक प्लेटोले पनि प्रजातन्त्र, अराजकतन्त्र, कुलीनतन्त्र र निरङ्कुश तन्त्र इत्यादि चक्रीय प्रणालीको व्याख्या गरेका छन्, जसमा शासन व्यवस्थाभित्र हुने विकृतिहरूबाटै सत्ताहरू ढाल्ने विश्लेषण गरिरहेको छ। यो पनि एक प्रकारको प्रदूषणकै थ्योरी हो। कम्युनिस्टहरूले त झनै नकारको नकार नियमबारे खुबै वकालत गर्छन्। पुरानाको अनिवार्य रूपमा निषेध हुन्छ र त्यसैको भुँडाबाट नयाँको जन्म अनिवार्य रूपमा हुन्छ भन्ने कम्युनिस्टहरूको मान्यता छ। फरक यति हो कि कम्युनिस्टहरूले पुरानो भित्र देखिने प्रदूषण नभनेर पुरानो सत्तामा देखिने अन्तर्विरोध भन्ने गरेका छन्। नेपाली राजनीति प्रदूषणको सिद्धान्तबाट निर्देशित रहँदै आएको छ। सानो 22 24 राज्यहरूमा देखिएको विकृति, आपसी विवाद अर्थात् प्रदूषणको फाइदा उठाउँदै पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने मौका पाए। तर राज्यलक्ष्मी र बहादुर शाहकै पालादेखि सत्तामा देखिएको प्रदूषण 3-4 पुस्तामा आइपुग्दा कोत पर्व मार्फत निरङ्कुश राणा शासन जन्मियो। राणा शासन देखिएको प्रदूषण रोक्न अनेक प्रयासका बावजुद 2007 सालमा क्रान्ति जन्मियो। प्रजातन्त्रमा प्रदूषण देखा पर्यो र त्यसले परिवर्तनको सम्भाग नेपाली काङ्ग्रेसलाई खाइदियो र आफूलाई शुद्ध दाबी गर्ने पञ्चायतलाई जन्मायो। पञ्चायती व्यवस्थाभित्र पनि प्रदूषण देखा पर्नु राजनीति शास्त्रको नियम नै हो। 2036 साल हुँदै 2046 सम्म आइपुग्दा पञ्चायतभित्रको प्रदूषण गुणात्मक बन्यो र बहुदल जन्मियो। त्यही अवधिको माओवादीले आफ्नै पाराले शुद्धतावादको नारा लिएर सशस्त्र सङ्घर्ष सुरु गर्यो। बहुदलीय व्यवस्थाभित्र देखिएको भ्रष्टाचार, गुटबन्दी, हिंसा लगायतको प्रदूषणबाट फाइदा उठाउँदै शुद्धतावादी नारा दिएर 2058 पछि ज्ञानेन्द्र शाह प्रत्यक्ष शासनमा आए। बहुदलको प्रदूषणबाट वाक्क बनेका कतिपय जनताले राजा आऊ देश बजाऊ भन्ने नारा लगाए, तर ज्ञानेन्द्रले सत्ता हातमा लिए पनि राजनीतिक प्रदूषण हटाउन सकेनन्। उनको शासनमा पनि भ्रष्टाचार कम भएन। अरू राजपरिवारको खर्च र सुविधा बढाउने कामहरू भए। अन्ततः 2063 को आन्दोलनपछि ज्ञानेन्द्रको शासन ढल्यो र गणतन्त्र स्थापना भयो। 2046 साल यता नेपाली जनताले व्यवस्था मात्र फेरेनन्, राजनीतिक प्रदूषणबाट पार पाउने आशामा कहिले काङ्ग्रेसलाई सत्तामा पुर्याए, कहिले एमालेलाई पुर्याए। 2063 पछि काङ्ग्रेस र एमाले हुँदै प्रदूषित भएकाले माओवादीले यो शुद्ध काम गर्ला कि भनेर उनलाई पनि जनताले सरकारमा पुर्याए। नेपाली जनताले दलहरूलाई फेर्दै र चाख्दै राजनीतिक प्रदूषणबाट मुक्त हुने प्रयास गरे। के अब गणतन्त्र आएपछि नेपाली राजनीतिक प्रदूषणबाट मुक्त भयो त? साम्यवादको गुलियो सपना बाँड्ने कम्युनिस्टको स्थिर सरकार बनेपछि अब पुरानो इतिहास नदोहोरिएला? के अब नेपाली राजनीतिको प्रदूषणको दुष्चक्र यहाँनिरबाट घुम्न छाड्ला? यो चक्र रोक्ने देखिन्न। यो त नेपाली राजनीतिक इतिहासको नियमै बनिसकेको छ। नेपालको इतिहासले नै बताउँछ कि जनताले एकाध दशकमा व्यवस्था नै फेर्ने गरेका छन्। बहुदलीय शासन व्यवस्थामा उनीहरूले पटक पटक सरकार फेरेका छन्। 62-63 को जनआन्दोलनमा नेपालमा मुख्यतः 7वटा राजनीतिक शक्तिहरू अस्तित्वमा थिए। काङ्ग्रेस, एमाले, माओवादी, राजावादी राप्रपा, मधेस केन्द्रित दल, पहिचान पक्षधर आदिवासी जनजाति समूह र साना कम्युनिस्ट समूहहरू। संविधान सभा चुनावमा सानातिना पार्टी खोल्ने, अलिकति समानुपातिक भोट बटुल्ने, एक दुई सिट जित्ने र मन्त्री पड्काउने अभियान देशभित्रै खुबै चल्यो। थ्रेसहोल्ड नलाग्दासम्म यी स्थिति कायमै रह्यो। थ्रेसहोल्ड लगाउँदै गर्दा सत्तापक्षीय स्कुल अफ थटले के कुरा बुझ्न सकेन भने साना पार्टीहरू समस्या मात्र थिए वा तिनीहरू असन्तुष्टिलाई भेन्टिलेट गर्न समाधान पनि थिए। अर्कोतर्फ माओवादीको सिको गर्दै भूमिगत सशस्त्र समूह बनाउने, चन्दा उठाउने र सम्पत्ति कमाउने अभियान पनि 62-63 पनि खुबै चल्यो। यो अभियानलाई 10 वर्षे सशस्त्र द्वन्द्वको प्रदूषणले जन्माएको बाई प्रोडक्ट मान्न सकिन्थ्यो। जसरी माओवादीको बाई प्रोडक्टका रूपमा भूमिगत समूह जन्मिए, त्यसैगरी मधेस आन्दोलनको बाई प्रोडक्टका रूपमा ससाना पार्टीहरू र सीके राउतको विखण्डनकारी धारसम्म जमियो। भलै अहिले सीके राउतलाई राज्यले कोष्ठ गरिदिएको छ। माओवादी विकल्पको दुखान्त कम त त्रासदीपूर्ण छैन। बाबुराम र मोहन वैद्य किनारामा परेका छन्। प्रचण्ड नेतृत्वको मूल जरोलाई एमाले सहवरण गरेर आफूलाई सत्तामा चढाएको छ। एक प्रकारले भन्नुपर्दा माओवादीको ढाडमा टेकेर एमाले सत्तारोहण गरेको छ। तर माओवादीले उठाएका मुद्दा, खास गरी शान्ति प्रक्रिया र द्वन्द्वकालीन समस्याप्रति एमाले टिमले अनदेखा गरिरहेको छ। यसमा एमाले जनको मात्र दोष छैन। प्रचण्ड आफैले एमालेसँग आत्मसमर्पण गरेर आफ्नो पहिचान पोलेर खाएका हुन्। यो स्थिति यति भयावह छ कि प्रचण्डलाई जति जति कमजोर बनाउँदै कर्नरमा पछा पारिँदैछ, उति उति विप्लवको ग्राभिटी बढिरहेको छ। ओली सरकारले यो कुरा बुझ्न सकिरहेको छैन। विप्लव समूह नेपाली राजनीतिमा भयतव्य हो। यो माओवादी आन्दोलनको साइड इफेक्ट हो। सरकार विप्लवलाई थुनेर वा जेलमा कोचेर यो प्रदूषणबाट मुक्त हुन सकिने विश्वासमा देखिन्छ। तथापि अहिलेसम्म सरकारलाई डेङ्गु नियन्त्रणका लागि भगरगन चलाउनु र विप्लव नियन्त्रणका लागि रियल गन चलाउनु उस्तै उस्तै प्रतीत भइरहेको छ। संविधान बन्दै गर्दा सीमान्तकृत समुदायलाई मुद्दाहरू राज्यले सम्बोधन गर्नुपर्छ भनेर नागरिक तौरबाट राज्यपक्ष समस्या आवाज उठाइनु अस्वाभाविक थिएन। तर पहिचानवादीहरूले एकताबद्ध भएर बलियो बन्नेतिर नगई फुटेर आफ्नो संकीर्ण स्वार्थ पूरा गर्न गलत बाटो खोजे। अहिले उनीहरू आफ्नो गल्तीका पश्चाताप गर्ने ठाउँमा आइपुगेका छन्। अहिलेसम्म आइपुग्दा पहिचानको मुद्दा इतिहासको गर्तमा शहीद बन्न पुगेको छ। तथापि संविधानमा असन्तुष्टिका रूपमा यो मुद्दा नेपाली राजनीतिमा शहीदकी सम्झनामा भए पनि जीवितै छ। तर ओली सरकारले सीमान्तकृतहरूमाथि न्याय गर्नेबारे सोचेको देखिँदैन। उनीहरूका आवाजलाई कार्पेट मुनि छोपेर नस्लील दमनको नीतिमा देखिन्छ सरकार, तर कार्पेट मुनिको आगो निमेको छैन। जबसम्म माओवादी, मधेसी र सीमान्तकृत समुदायले उठाएका मुद्दाहरूलाई राज्यले गम्भीर रूपमा आत्मसात गर्दैन, तबसम्म नेकपा सरकार मात्र होइन, गणतन्त्रको भविष्यमाथि नै प्रदूषणको खतरा बढ्दै जानेछ। पछिल्लो समय नेपाली राजनीतिमा निकै रोचक र नौलो परिघटना देखिन थालेको छ। जसरी 62-63 पछि देशमा असारे च्याउ जस्तै समूह जन्मिएका थिए, अहिले युट्युब, फेसबुक र ट्विटरको सहारा लिँदै सरकार विरोधी अभियन्ता र समूह जन्मिन थालेका छन् र दुई तिहाईको सरकार यी समूहहरूसँग डराएर उनीहरूलाई बोल्न नदिने, गिरफ्तार गर्ने, मुद्दा चलाउने अनि कार्यकर्ता खटाएर पिटपाट गर्ने मूर्खतापूर्ण मण्डले हरकतमा ओर्लिन थालेको छ। यो ओली सरकारको कायरताको लक्षण हो। नेकपा सरकार आफ्नो स्थापना कालदेखि नै सामाजिक सञ्जाल र मिडियासँग डराइरहेको थियो। उसले सुरुमै औपचारिक सञ्चार माध्यममाथि नियन्त्रणमुखी नीति लियो। आफ्नो आलोचना गर्ने पत्रकारलाई गाली गर्ने र देश भडुवा, विकास विरोधी इत्यादि आरोप लगाउने काम राता मण्डले अर्थात् अरिङ्गालहरूबाट सुरु भयो। प्रधानमन्त्री ओली आफैले आलोचकहरूमाथि अरिङ्गाल बनेर जाई लाग्न निर्देशन दिए। वास्तवमा नेपाली मिडियाको मूलधार लोकतान्त्रिक गणतन्त्रको पक्षमा थियो, जसलाई ओली सरकारले शत्रु ठान्यो। औपचारिक मिडियालाई अरिङ्गालले चिलिरहेको बेला सरकार विरुद्ध अनौपचारिक मिडिया सामाजिक सञ्जाल अगाडि आयो र अहिले सरकार यही सङ्कटमा फस्दै गइरहेको छ। सरकारलाई यति बेला नेत्रविक्रम चन्द विप्लव भन्दा युट्युबमा भाइरल म्यानहरू खतरनाक लाग्न थालेका छन्। सरकार जति जति पारदर्शी, भ्रष्ट र गैर जिम्मेवारी र प्रदूषित हुँदै जाँदैछ, समाजमा नयाँ नयाँ अभियन्ताहरू जन्मँदैछन्। यिनीहरूको भविष्यमा सरकारलाई राजनीतिक धक्का दिन प्रष्ट देखिएको छ। प्रधानमन्त्री केपी ओली र उनका सारथीहरूलाई लागेको हुन सक्छ, हामीले पहिचानवादीहरूलाई हरायौँ, मधेसवादीहरूलाई हरायौँ, जातिवादीहरूलाई हरायौँ, माओवादीलाई पनि हरायौँ र राजावादीहरूलाई पनि हरायौँ, सबैलाई स्याल बनायौँ र हामी सिंह बन्यौँ। आछ्यु खायो, बाछ्यु खायो। अब युट्युब मार्फत आएको झुसे बारुलालाई अरिङ्गाल बनेर सहजै डस्न सकिन्छ।
सायद यस्तै ठानेर नेकपाका कार्यकर्ताहरू बाँकेमा काङ्ग्रेसलाई कुट्नेदेखि काठमाडौँमा ज्ञानेन्द्र शाहीलाई भकुर्नेसम्मको श्वेत आतंकमा उत्रिन थालेका छन्। तर नेपाली राजनीतिको ट्रेन्ड नेकपाका नेताहरूले सोचे जस्तो सजिलो छैन। सरकारले सबैभन्दा पहिला भकुर्नु पर्ने आफैभित्र मौलाएको प्रदूषण र विकृतिलाई हो। देशमा भ्रष्टाचार, विकृति र विसङ्गति रहँदासम्म सरकार त सङ्कटमा पर्छ पर्छ, यसमा व्यवस्था नै सङ्कटमा पर्ने खतरा हुन्छ। तसर्थ सरकारले राइटिङ अन the वाललाई राम्ररी निहाल्न जरुरी छ। सरकार विरुद्ध अहिले सामाजिक सञ्जालमा जुन खालको विरोध व्यक्त भइरहेको छ, यी विरोधहरू दुई खाले छन्। एक थरी विरोधहरू व्यवस्थाप्रति नै लक्षित छन् भने अर्को थरी विरोध चाहिँ व्यवस्थाको विरोधमा नभएर सरकारको विरोधमा मात्र केन्द्रित छ। देशमा भ्रष्टाचार मौलाएको छ भन्नेमा सायदै कसैको विमति होला, तर भ्रष्टाचार नियन्त्रण गर्ने काम कसको, भ्रष्टाचारीलाई कारबाही कसले गर्ने, यो अहम राजनीतिशास्त्रीय प्रश्नमा चाहिँ पर्याप्त बहस भइरहेको छैन। यसमा कुनै विवाद छैन कि भ्रष्टाचारको छानबिन वा नियन्त्रण गर्ने काम राज्यका निकायहरूकै हो। सरकार, अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र वा अदालत जस्ता राज्य संयन्त्र हुँदाहुँदै भ्रष्टाचार नियन्त्रण कसले गर्ने भन्ने प्रश्न उठाइराख्नु नपर्ने हो। सञ्चार माध्यमहरू पनि भ्रष्टाचार नियन्त्रणका लागि राज्यका प्रभावकारी अङ्गहरू हुन्। तर अहिले राज्यभन्दा बाहिरबाट कुनै देवदूत उत्पन्न भएर भ्रष्टाचारीलाई ठेगान लगाउने र भ्रष्टाचारीको अन्त्य गर्ने ऐलान हुन थालेको छ। यस्तो हुनु भनेको राज्यप्रति अविश्वास बन्नु र राज्य निरीह बन्नु नै हो, न्याय र कानुनको शासन मर्नु नै हो। देशमा कतिपयले जनस्तरबाटै भ्रष्टाचारी विरोधी अभियान र कार्यक्रम चलाउन खोजिरहेको देखिन्छ। आफूलाई समाजमा हिरो बनाउने उद्देश्यले त्यसो गरिएको भए तापनि नागरिक स्तरबाट चल्ने यस्ता अभियानले लोकतन्त्रलाई बलियो बनाउन सहयोग नै पुर्याउँछ। त्यसैले यस्ता अभियानबाट सरकारमा बस्नेहरूले आतिन र कोकोहोलो मच्याउन जरुरी हुँदैन। तर भ्रष्टाचार, विथिति र प्रदूषणको विरोधमा हुने अभियानलाई व्यवस्था विरोधीहरूले हातमा पुग्न दियो भने चाहिँ त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। नेपालमा अहिले भइरहेको समस्या नै यहाँनिर हो। नेपालमा अहिले भ्रष्टाचारको विरोध गर्ने र भ्रष्टाचारीलाई जनकारवाही गर्छु भन्दै हिँड्नेहरू या त वाम उग्रवादी छन् या दक्षिणपन्थी राजावादी, जो लोकतान्त्रिक गणतन्त्रका पक्षपाती हुन्। उनीहरू चाहिँ भ्रष्टाचारको विरोधमा एक शब्द पनि बोलिरहेका छैनन्। कतिपय चाहिँ भ्रष्टाचारको विरोध गर्नेहरू नै आफै भ्रष्टाचार गरिरहेका छन्। विशेष गरी विप्लव समूहमा यो लागू हुन्छ। सरकारतर्फ पनि अख्तियारका पदाधिकारी र प्रहरी समेत भ्रष्टाचारमा मुछिने गरेका छन्। ब्युरोक्रेसी र ठुला पार्टीहरूको त कुरै नगरौँ। हाम्रो नेपालीको खराब बानी के छ भने एउटा सरकार र दलसँग चित्त बुझेन भने व्यवस्थाकै विकल्प खोजिहाल्ने। अमेरिका र भारतमा जस्तै गणतन्त्रको विकल्प गणतन्त्रभित्रै खोजिनुपर्ने हो। यो परिस्थितिमा राज्य संयन्त्रभन्दा बाहिरबाट सञ्चालन हुने भ्रष्टाचारी विरोधी अभियानले सरकारलाई खुइलाउँदै लैजाने र लोकतन्त्र विरोधीको सेवा गर्ने खतरा बढेको छ। तर मुख्य दोषी चाहिँ राजनीतिक प्रदूषणको मुहान नेकपा सरकार नै हो। भविष्यमा यस्तो नहोस् कि भ्रष्टाचार विरोधी अभियानको घोडा चढेर ज्ञानेन्द्र वा विप्लव टुणी खेलमा नउत्रिउन्। राजनीतिक प्रदूषणको सिद्धान्त अनुसार कुनै पनि राजनीतिक दल सत्तामा पुगेपछि मात्र प्रदूषित हुने, सत्तामा नपुग्दै पनि प्रदूषित भएर विखण्ड खिन सक्छ। जस्तो भारतका कतिपय कम्युनिस्ट पार्टीहरू सत्तामा नपुगी सिद्धिए। नेपालमा पनि काङ्ग्रेस, एमाले र माओवादीको विकल्पमा खोलिएका नयाँ शक्तिहरू अगाडि बढ्न सकेनन् र बुढा अवस्थामै कमजोर भए। कमल थापा नेतृत्वको पुरानै राप्रपा चौथो शक्ति बनिरहेको थियो, तर प्रदूषित भएर कमजोर बन्यो। बाबुराम भट्टराई, रविन्द्र मिश्रहरूको हकमा पनि उस्तै भइरहेको छ। डाक्टर भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति र रविन्द्र मिश्र तथा उज्जवल थापाले नेतृत्व गरेको साझा विवेकशील पार्टी शक्ति आर्जन नगर्दै चोटिए। थर्ड पोलमा उदाएका सङ्घीय समाजवादी र राजपा पनि बढ्ने भन्दा खिनेतिर लागे। अन्ततः गत चुनावमा पुरानै काङ्ग्रेस र कम्युनिस्ट जस्ता शक्तिहरू सत्तामा दोहोरिए। यसले के देखाउँछ भने नेपालको राजनीतिक बिस्तारै व्यवस्थाको विकल्पतिर नभएर दलको विकल्पतिर अभ्यस्त हुँदै खोज्दैछ। अझ बहुदलीय विकल्पभन्दा पनि दुई दलीय विकल्पतर्फ उन्मुख हुन खोज्दैछ। जस्तो अमेरिकामा डेमोक्रेटिक पार्टी प्रदूषित भयो भने जनताले रिपब्लिकलाई रोज्छन्, रिपब्लिक बिग्रियो भने फेरि डेमोक्रेटिकलाई सत्तामा पुर्याउँछन्। त्यहाँ व्यवस्थाकै विशुद्धमा नारा लाग्दैनन्। भारतमा पनि त्यही हो। भारतीय राजनीतिमा संविधानको परिधिभित्रै रहेर सरकारको विकल्प खोजिन्छ। नेपालमा जस्तो व्यवस्थाको विकल्प खोजिँदैन, त्यहाँ लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। तर हामी नेपालीको चाहिँ खराब बानी के छ भने 9-10 महिना पुगेपछि बहुमतको सरकार ढाल्ने खोज्ने, एउटा सरकार वा एउटा दलसँग चित्त बुझेन भने व्यवस्थाकै विकल्प खोजिहाल्ने। जस्तो राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति र समृद्धिको बाटोमा लाग्नुपर्छ भन्दै आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले संसदीय प्रणालीको विकल्प खोज्दैछन्। गणतन्त्रात्मक संविधान बनाउन राम्रो भूमिका खेलेका कमल थापा राष्ट्रपतिको विकल्पमा राज संस्था चाहियो भन्दैछन्। संविधानको नेतृत्व गर्ने काङ्ग्रेसकै नेताहरू धर्म निरपेक्षताको विरोध गर्दैछन्। नेता मात्रै होइन, हिजो गणतन्त्रकै नारा लगाउने कतिपय जनता पनि आज फेरि राजा चाहियो भन्दैछन्, जसले 2058-59 सालमा राजा आऊ देश बचाऊ भनेर नारा लगाए। अहिले तिनैले यो भन्दा त पहिलेकै व्यवस्था ठिक थियो भन्न थालेको सुनिन्छ। यो नेपाली राजनीतिको दुखान्त हो। अमेरिका र भारतमा जस्तै नेपालमा पनि गणतन्त्रको विकल्प गणतन्त्रभित्रै खोजिनुपर्छ। यो लेख अरुण बरालले अनलाइन खबरको लागि लेखेका हुन्।